नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। डिएन अटोमोबाइल्स प्रालीको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा जानकारी दिनको लागि अटो बजार युट्युब च्यानल मार्फत जानकारी दिन गइरहेका छौँ। आज चाहिँ रिकन्डिसन मात्र होइन, नयाँ गाडीको पनि जानकारी दिने जमर्को गरेका छौँ। बजार नै इबीमय भएको छ, अब हामी पनि त अशुद्ध रहनु भएन नि त भनेर नयाँ गाडी बिक्री गर्ने जमर्को गरेका छौँ। हामीले लिप मोटर्सको C10 उपलब्ध गराएका छौँ। अबदेखि नयाँ गाडी चढ्छु, इबी लिन्छु भन्ने सोचमा हुनुहुन्छ भने पनि डिएन अटोमोबाइल्सलाई सम्झिन सक्नुहुनेछ, जानकारी गराए। आज तपाईँले नयाँ गाडीको मात्रै जानकारी गराउने जमर्को गरेको छु। अन्य सवारी साधनको बारेमा जानकारी दिनको लागि आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की। हाम्रो भनाइ छ नि, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। इबी नयाँ चढ्छु भन्ने सोचमा हुनुहुन्छ भने अवश्य डिएन अटोमोबाइल्सलाई सम्झिनुहोस्। आजको लागि बिदा दिनुहोस्, अर्को एपिसोडमा फेरि भेटौँला। धन्यवाद।
हजुरहरूमा हामीले जानकारी पनि राखिसकेका छौँ। हामीले सेकेन्ड ह्यान्ड गाडी सँगसँगै अहिले ब्रान्ड न्यू गाडी इलेक्ट्रिक गाडीको पनि विक्रेता लिएर आइसकेको छौँ र सोही क्रममा हामीसँग सेकेन्ड ह्यान्ड गाडी के कस्ता छन् त भनेर जानकारी दिन म मिलन कार्की आइसकेको छु। र भिडियोको सुरुवातमा हजुरले यहाँ पाउन सक्नुहुन्छ हामीसँग 2013 मोडलमा रहेको हुन्डाईको i10 गाडी छ, 1200 सीसीको पेट्रोल इन्जिन गाडी आउने गर्छ। नयाँ सेपमा हो यो, सर्वबार उही प्राइसमा बिक्री हुने गाडी छ। 15,75,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र सँगै अर्को छ हामीसँग इलेक्ट्रिक, यो हजुरले टाटा नेक्सन पाउनुहुन्छ लक्स भेरिएन्टमा। यसलाई चाहिँ XZ+ भनेर लन्च गर्छ। लक्समा पनि हजुरले प्राइम र हजुरले आउने थुप्रै भेरिएन्टमा त्यही नै भनेर चाहिँ यसलाई डिनोट गरेर लन्च गरेको गाडी पाइन्छ। सनरुफ प्रोभाइडेड गाडी छ, फुल अप्सन फिचर्समा आउने गर्छ। यसको प्राइस हामीले 33 लाख भनेर कोट गरेको छौँ, 23 मोडलमा रहेको गाडी छ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र सँगै अर्को छ हामीसँग अहिले निसानको म्याग्नाइट, यो XV भेरिएन्टमा आउँछ, मोनो टर्बो भनेर लन्च गरेको गाडी पाइन्छ। 190 mmकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यसलाई हजुरले बुस्ट पावरको लागि चाहिँ मोनो टर्बो युज भएको पाइन्छ। BS6मा लन्च भएको पाइन्छ, 1000 सीसीमा आउँछ। मात्र हामीले अहिले यसको 34,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को सँगै छ हामीसँग अहिले होन्डाको यो हजुरले गाडी पाउनुहुन्छ, 1200 सीसीको पेट्रोल इन्जिन गाडी आउँछ, 168 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, 1200 सीसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ। माइलेज भयो, पार्ट्स भयो, सबै नेपालमा हजुरले उत्तिकै पाउन सक्नुहुन्छ। ब्रियो भन्ने गाडी छ, मात्र हामीले 13,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही घटबढ भन्ने कुरा त छँदै नै छ। त्यसै गरी हजुरले पिकअप सेगमेन्टमा गाडी हेरिदिनुहुन्छ भने हामीसँग अहिले टोयोटाको गाडी आएको छ। यो हजुरले पिकअप सेगमेन्टमा पाउनुहुन्छ हाइलक्स। यो हजुरले 2800 सीसीको हजुरले डिजेल टर्बो इन्टरकुलर पाउन सक्नुहुन्छ, मोस्ट पावरफुल पिकअप भएको गाडीमा पर्दछ र रिसेल एकदम धेरै हाई छ। मात्र हामीले यसको अहिले 72 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा पनि हजुरले छटबट भन्ने त छँदै नै छ। त्यसै गरी हजुरले हुन्डाईको सेगमेन्टमा हेर्नुहुन्छ भने हामीसँग अहिले एसयुभी सेगमेन्टमा चाहिँ हुन्डाईको क्रेटा SX भेरिएन्टमा आएको छ, 18 मोडलमा रहेको गाडी हो। यो हजुरले 1500 सीसीको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ, सिङ्गल ह्यान्ड गाडी, 30,000 जेन्युन किलोमिटर कुदेको गाडी पाउनुहुन्छ। हामीले आस्किङ प्राइसमा 42 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि हजुरले थपघट भन्ने त छँदै नै छ। र अर्को सँगै छ हामीसँग अहिले फोर्डको इको स्पोर्ट, यो हजुरले टाइटेनियम प्लस भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन चाहिँ हजुरले 6 एयर ब्याग भनेर लन्च भएको गाडी पाइन्छ। यो अटो गियरमा आउने गर्छ र हजुरले फुल अप्सन फिचर्स नै पाउन सक्नुहुन्छ। र आस्किङ प्राइस हामीले चाहिँ अहिले कोट गरेर 28 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। आएर हजुरले एकचोटि भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को सँगै चाहिँ हामीसँग फेरि फोर्डको इको स्पोर्ट नै गाडी छ, यो 18 मोडलको गाडी पाउनुहुन्छ, BS4मा लन्च गरेको गाडी हो, जुन हजुरले म्यानुअल ट्रान्समिसनमा पाउन सक्नुहुन्छ। ट्रेन प्लस भेरिएन्टमा रहेको गाडी हो, दुईवटा एयरब्याग, एबिएसहरू सम्पूर्ण फिचर्सहरू चाहिँ हजुरले यही गाडीमा पाउन सक्नुहुन्छ। एसयुभीको फिल हजुरले यही गाडीमा पनि पाउन सक्नुहुन्छ। आस्किङ प्राइस चाहिँ हामीले यसको 26 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग अहिले हुन्डाईको क्रेटा, यो हजुरले ड्यान एन्ड ब्लू कलरमा पाउन सक्नुहुन्छ, हेर्दा नै एक्स्ट्रा कलरमा रहेको गाडी हो, 1500 सीसीको पेट्रोल इन्जिन गाडी आउँछ, नयाँ फेसलिफ्टमा लन्च गरेको गाडी पाउनुहुन्छ, 1500 सीसीकै पेट्रोल इन्जिन गाडी आउँछ, 190 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, एस भेरिएन्टमा रहेको गाडी हो, 47 लाख भनेर एउटा आस्किङ प्राइस कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र साथमा हामीले जति पनि गाडी देखाएको छौँ त्यसमा हजुरले 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। कन्ट्याक्ट गर्नको लागि स्क्रिनमा राखेको कन्ट्याक्ट नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को छ हामीसँग 2020 मोडलमा रहेको कियाको सेल्टस, यो STX भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन हजुरले सेकेन्ड टप भेरिएन्टमा रहेको गाडी हो। यो हजुरले सिङ्गल ह्यान्ड ओरिजिनल पेन्ट नै पाउनुहुन्छ, आइस क्युब हेडलाइट भयो, त्यसै हजुरले ABS, alloy wheel, defogger wiper, climate change sensor, sweat observation seat लगायतको सम्पूर्ण फिचर्सहरू पाउन सक्नुहुन्छ। One of the selling brand नै हो कियाको र लग्जरीको लागि एकदम धेरै बेस्ट लग्जरी प्रोभाइडेड गाडी छ। मात्र हामीले 47 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। त्यसरी हजुर रेनल्टको डस्टर छ हामीसँग 2017 मोडलमा रहेको, यदि युनिक कलरमा रहेको छ, हजुरले डार्क ब्ल्याक भन्दा पनि भयो अथवा यसलाई हजुरलाई भ्यानिला ब्ल्याक पनि भन्न सक्नुहुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा रहेको छ, हजुरले सिङ्गल एयरब्याग, पावर स्टेरिङ र हजुरले पछाडि डिफगर, क्लाइमेट चेन्ज सेन्सर लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। सेफ्टी मेजर्सको लागि चाहिँ हजुरले यसमा चारैवटा चक्कामा चाहिँ हजुरले एबिएस फिटेड नै पाउन सक्नुहुन्छ। 210 mm को ग्राउन्ड क्लियरेन्स छ। 22 लाख रुपियाँ भनेर आस्किङ प्राइस राखेको छौँ, त्यसमा पनि प्राइसमा केही नेगोसिएट रहेको छँदै नै छ। त्यसै गरी अर्को छ हामीसँग चाहिँ यो कियाको स्पोर्टेज डिजेल भेरिएन्टमा आउने गर्छ। यो चाहिँ अटोमेटिक गियरमा 12 मोडलमा रहेको गाडी पाउन सक्नुहुन्छ। यो एडब्ल्युडी ड्राइभ र फोर व्हील दुवै नै फिटेड भएको गाडी पाउनुहुन्छ। 220 mm कै ग्राउन्ड क्लियरेन्स प्रोभाइडेड छ भने फुल अप्सन फिचर्समा आउने गर्छ। 2000 सिसीकै डिजेल टर्बो चाहिँ आउने गर्छ। मात्र हामीले 34,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि प्राइसमा केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग टाटाको सफारी गाडी आएको छ। यो स्ट्रङ भेरिएन्टमा रहेको हो, टु व्हील ड्राइभमा आउँछ, जुन चाहिँ एलएक्स भेरिएन्ट भनेर डिनोट गरिन्छ। 220 mm को ग्राउन्ड क्लियरेन्स आउँछ भने यसमा हजुरले व्यापार व्यवसाय सँगसँगै हाम्रो व्यक्तिगत प्रयोजनको लागि पनि हेल्पलेस गाडी हजुरले यसलाई पाउन सक्नुहुन्छ। अब स्कर्पियो नै चाहिँदैन, हजुरको सर्टेन सानो बजेट बोक्नु भएको छ र स्कर्पियो खोजिराख्नु भएको छ र त्यो पाइराख्नु भएको छैन भने पक्कै पनि यो सफारी स्टर्म हजुरले पाउन सक्नुहुन्छ। 22 लाख भनेको छौँ, डिजेलमै आउने गर्छ र यसलाई हजुरले आएर टेस्ट ड्राइभ गरेर सम्बन्धित वर्कसपहरूमा लगेर चेक जाँच गरेर खरिद पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि हुन्डाई ब्रान्डमै जाँदाखेरि हामीसँग क्रेटा गाडी आएको छ। यो 2021 मोडलमा रहेको एस भेरिएन्ट पाउन सक्नुहुन्छ, जुन मिड सेगमेन्ट भनेर लन्च गरेको गाडी हो। क्रेटा चाहिँ चढ्ने तर मलाई माइलेज नै चाहिन्छ भन्नुहुन्छ भने पिकअप, पावर र पर्फर्मेन्स त क्रेटामा छँदै नै छ र साथमा माइलेज पोइन्ट प्लस पोइन्ट भएको चाहिँ हजुरले यो डिजेल भेरिएन्टमा पाउन सक्नुहुन्छ। 1500 सिसीमा रहेको डिजेल टर्बो इन्जिन चाहिँ यो गाडीमा आउने गर्छ। 1500 सिसीकै आउने गर्छ गाडी चाहिँ, हजुरलाई फुल अप्सन फिचर्समै आउने गर्छ। आस्किङ प्राइस 47 लाख भनेको छौँ, त्यसमा पनि केही प्राइसमा नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग अहिले निसानको यो हजुरले पाउनुहुन्छ किक्स भन्ने गाडी हो। यो एक्सबी भेरिएन्ट नै पाउन सक्नुहुन्छ, जुन हजुरले फुल अप्सन फिचर्स नै पाउनुहुन्छ। गाडी चाहिँ हजुरले पावर स्टियरिङ, एसी, हिटर लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। 1500 सिसीको यो डिजेल इन्जिन आउने गर्छ। पिकअप, पावर, पर्फर्मेन्स, साथमा हजुरलाई यसमा लग्जरी त हुने भइ नै गयो, साथमा बुट स्पेस पनि धेरै आउने गर्छ। 518 लिटरको बुट स्पेस आउने गर्छ। आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 32 लाख भनेर कोट गरेको छौँ, फाइनेन्स पनि छ, आएर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग S10, यो हजुरले पिकअपमा पाउनुहुन्छ, महिन्द्राको 2021 मोडलमा पाउनुहुन्छ। यसमा 220 mm कै ग्राउन्ड क्लियरेन्स छ, टप भेरिएन्टमा रहेको गाडी हो। अहिले त नयाँ लन्च भएको छैन, तर यही 21 लाख नै कम्पनीले सोरुमहरूले चाहिँ बेची नै रहेको छ। सेम प्राइसमा नै आएर भिजिट गर्न सक्नुहुन्छ। यसको आस्किङ प्राइस कोट गरेर राखेको चाहिँ हामीले 37 लाख भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदैछ। सिङ्गल ह्यान्ड गाडी हो, 58,000 जेन्युन किलोमिटर कुदेको छ। यदि गाडी मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। त्यसै गरी सेडान सेगमेन्टमा हामीसँग टोयोटाको इटिएस गाडी आएको छ, 2013 मोडलको। यो हजुरले 1300 सिसीकै पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ। मिड साइज सेडानमा रहेको गाडी हो, 318 लिटरको बुट स्पेस पाउन सक्नुहुन्छ। एभरग्रिन गाडी छ, हजुरले लङ लास्टिङसँग चढ्छु भन्दा पनि हुन्छ। हामीले यसको 16,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र अर्को छ हामीसँग मारुति सुजुकीको स्विफ्ट डिजायर, यो ZXi भेरिएन्टमा पाउनुहुन्छ, जुन सेगमेन्टकै टप सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। एयरब्याग, एबिएस, अलय व्हील सम्पूर्ण फिचर्स छ यसमा। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ, माइलेज पनि भयो र यसलाई चाहिँ हजुरले टु वे भेहिकलमा पनि लगाउन सक्नुहुन्छ, जुन व्यापार व्यवसायको लागि पनि युजफुल छ सेडान गाडीहरू। यसको आस्किङ प्राइस चाहिँ हामीले अहिले 18,50,000 भनेर कोट गरेको छौँ, त्यसमा थोरै प्राइस नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग प्रोपर सेडान कारमा यो हुन्डाईको भर्ना गाडी छ। हजुरले प्रोपर सेडान कारमा पाउनु भनेको एउटा लग्जरी पाउनुहुन्छ, लचकता पाउन सक्नुहुन्छ, त्यो चाहिँ हजुरले यो गाडीमा प्रोभाइड छ। 165 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 1600 सिसीको हजुरले पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ। ड्राइभिङ एकदम धेरै कम्फोर्टेबल भएको गाडी हजुरले यसलाई पाउनुहुन्छ। मात्र हामीले आस्किङ प्राइस 18,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। यो बाघ बुढो हुँदैन भन्ने प्रपर उदाहरण चाहिँ हजुरले यो टोयोटा गाडीमा पाउन सक्नुहुन्छ। 2007 मोडलमा रहेको गाडी हो, अहिले पनि सदाबहार चलिरहेको छ। इन्जिन र गियरबक्स पनि एकदम धेरै सिल प्याक रहेको छ। कम्पनीले नै हजुरलाई तोक लगाएको अनुसार त यो 6 देखि 8 लाख किलोमिटरसम्म चाहिँ कुद्छ भनेर नै एउटा ग्यारेन्टी दिएको छ गाडीमा। र हजुरले यसमा सेफ्टी मेजर्स हेर्नुहुन्छ भने 5 स्टार सेफ्टी मेजर्सको लागि पाउनुहुन्छ। लग्जरी त छँदै नै छ, प्रोपर सेडान गाडी हो, 1600 सिसीकै हजुरले पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ, 165 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। मात्र आस्किङ प्राइस 18,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। एकचोटि अफिस भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, सम्बन्धित वर्कसपहरूमा लगेर चेक जाँच गरेर हजुरले यो गाडी खरिद गर्न सक्नुहुनेछ। त्यसै सँगै अर्को छ व्हाइट कलरमा हामीसँग यो 2021 मोडलमा रहेकै क्रेटा एस भेरिएन्टमा पाउन सक्नुहुन्छ, पेट्रोल भेरिएन्टमा रहेको गाडी हो। यो नयाँ फेसलिफ्ट हो, हजुरले राउन्ड बडी स्ट्रक्चरमा पाउनुहुन्छ, 1500 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ, सिङ्गल ह्यान्ड हो, ओरिजिनल पेन्टमा रहेको छ गाडी चाहिँ। र यसको आस्किङ प्राइस हामीले 47 लाख नै भनेर कोट गरेको छौँ, त्यसमा पनि नेगोसिएट छ र साथमा 50% फाइनेन्स त छँदै नै छ। र अर्को छ हामीसँग 2020 मोडलमा रहेको महिन्द्रा स्कर्पियो, यो S5 भेरिएन्टमा रहेको पाउनुहुन्छ। यो नयाँ लन्च भएको कारणले BS6 मा लन्च गरेको भएर चाहिँ यो 2000 सिसीमा आउने गर्छ, 2000 सिसीको डिजेल टर्बो इन्जिन आउने गर्छ।
9 सिटर गाडी हो, सबै नै फ्रन्टेड सिट भएको कारणले गर्दा 9 सिटरमा चाहिँ परिवर्तन गरिएको छ गाडीमा। हजुरले व्यापार व्यवसाय आफ्नो व्यक्तिगत प्रयोजनको लागि एकदम धेरै उपयुक्त गाडी यो स्कर्पियो रहेको छ। मात्र हामीले 48,50,000 भनेर कोट गरेर राखेको छौँ। त्यसमा पनि हजुरलाई प्राइस चित्त बुझ्दो त छँदै नै छ, आएर भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र यसै गरी हामीसँग अर्को सवारी साधन रहेको छ, यो महिन्द्राको हजुरले XUV 500 पाउनुहुन्छ। W8 भेरिएन्टमा रहेको गाडी हो। यसमा AWD drive fitted भएर आउँछ, जुन 4 व्हील जत्तिकै लाग्ने गाडी चाहिँ हजुरले यसलाई पाउन सक्नुहुन्छ। यो आस्किङ प्राइस हामीले 29,50,000 भनेर कोट गरेर राखेको छौँ। त्यसमा पनि नेगोसिएट प्राइस रहेको छँदै नै छ। एकचोटि अफिस भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को छ हामीसँग प्राडो, यो 2016 मोडलमा रहेको अटोमेटिक ट्रान्समिसनमा पाउन सक्नुहुन्छ, जुन अब यसको बारेमा धेरै ब्रिफिङ त गरिराख्नै पर्दैन। 3000 सिसीमा रहेको डिजेल टर्बो इन्टरकुलर नै आउने गर्छ, जुन हजुरलाई टोयोटाको एउटा यस्तो ब्रान्ड हो जुनमा चाहिँ हजुरले आफ्नो लग्जरी सँगसँगै हजुरले एउटा कम्फर्टेबल ड्राइभिङ चाहिँ यसमा पाउन सक्नुहुन्छ। 1 करोड हामीले 65 लाख भनेर आस्किङ प्राइस राखेको छ, यसमा थोरै नेगोसिएट प्राइस रहेको छँदै नै छ। आएर एकचोटि अफिस भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को सँगै छ हामीसँग अहिले कियाको स्पोर्टेज, यो अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी पाउनुहुन्छ। GT line हो, जुन स्पोर्टेजकै टप सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। यसमा हजुरले सनरुफ मनरुफ भयो, स्टेरिङ माउन्ट कन्ट्रोल भयो, त्यसै गरी स्वेट अब्जर्भेसन भयो, हिटिङ सेन्सरहरू भयो, प्रोजेक्टर हेडलाइट भयो, यस्तै लिएर अन्य धेरै फिचर्सहरू चाहिँ हजुरले यो गाडीमा पाउन सक्नुहुनेछ। आस्किङ प्राइस हामीले यसको 88 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि प्राइसमा नेगोसिएट रहेको छँदै नै छ। आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग अहिले कियाको यो सेल्टस HTX भेरिएन्टमा रहेको गाडी हो। 1500 सिसीमै रहेको यो पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यो यसको आइस क्युब हेडलाइटहरू आउने गर्छ, यसको स्मार्ट ड्यासबोर्डहरू आउने गर्छ, पुस स्टार्ट भयोदेखि लिएर सम्पूर्ण लोडेड फिचर्स आउने गर्छ। आस्किङ प्राइस हामीले यसको नि 47 लाख नै भनेर कोट गरेको छौँ, त्यसमा पनि प्राइसमा नेगोसिएट रहेको छँदै नै छ। कुनै यहाँको गाडी मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्न सक्नुहुनेछ। र हामीले हामीसँग रहेका के कस्ता सवारी साधन छन् त भनेर सम्पूर्ण जानकारी दिइसकेको छु। यहाँमध्ये कुनै पनि सवारी साधन हजुरलाई मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ। आएर भिजिट गरेर हजुरलाई सम्बन्धित वर्कसपहरूमा चेक जाँच गराएर गाडी खरिद गर्न सक्नुहुनेछ र साथमा 50% फाइनेन्स एभाइलेबल छँदै नै छ। र अझ रमाइलो र मजाको कुरा के छ भने हाम्रो डिएन अटोमोबाइल्समा सेकेन्ड ह्यान्ड गाडी सँगसँगै यहाँ हेर्नुहोस् त फेरि पनि लिप मोटर्सको C10 भन्ने भेरिएन्ट पनि लिएर आइसकेको छौँ। ब्रान्ड न्यू गाडी छ, यो पनि हजुरले टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ र यसको बारेमा अन्य जानकारी लागि चाहिँ डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। र जाँदा जाँदै हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगन ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै म मिलन कार्की यो एपिसोडबाट बिदा हुन चाहे। हस्त नमस्ते।